एउटा अचम्म चाहिँ के छ भने मान्छेहरू के विश्वास गर्छन् भने गगनले जो जोबाट आफूलाई असुरक्षा महसुस गर्छन् काङ्ग्रेसभित्र तिनको राजनीति सत्यानाश सर्वनाश भएको छ भन्छन्। जस्तो मोहन बस्नेतको कुरा तपाईँलाई मैले भनिहालौँ, मोहन बस्नेतको यो घुमाउरो स्वीकारोक्ति आएकै हो होइन, उनले गगनलाई अलिकति पङ्गा लिएकै हुन्। पछिल्लो समय को हो गगन थापा भनेर उनले भन्न सुरु गरेपछि केही न केही भयो। अब उनले आफ्नो प्रतिस्पर्धी देखेको हेर्नुहोस्, कृष्णबहादुर के अरे बालकृष्ण खाँड, अब किशोर सिंह राठौरसँग उनलाई समस्या छैन, सहमहामन्त्री छन्, अनि बद्री पाण्डेसँग छैन, प्रदीप पौडेलसँग छैन, अब विश्वप्रकाशसँग पनि उनीहरूको मिल्तीजुल्ती नै छ। त गगन चाहिँ कस्तो रहेछन् भने साँच्चै नै नेपालको भ्लादिमिर जेलेन्स्की भएर प्रकट हुने हुन् कि उनको जरकिलो उखाल्न कसैले पनि नसक्ने इन्टरनेसनल शक्ति केन्द्रसँग उनको अट्याचमेन्ट भनेको त विकिलिक्सले जुलियन असान्जले प्रतिवेदन नै सार्वजनिक गरेका छन्। त्यसकारण अहिले काङ्ग्रेसमा एउटा भनाइ रहेछ, शेरबहादुर दाईसँग पङ्गा लियो बुढा रिसाएर गाली गर्छन्, गगनसँग पङ्गा लियो त्यसको सकियो भन्दा रहेछन्। पछि मैले जो जो हामीलाई आउँछु भने जसले लिप सर्भिस दिएको थिएँ, मैले सोधेँ उनीहरूलाई फोन गरेर, तपाईँहरू किन आउनु भने तपाईँहरूको लाइभ देखिन्छ के आउनु, मिडियामा जम्मै लाइभ आउँछ, त्यहाँ आएपछि अश्रु ग्यास हान्नुला, ढुङ्गा हान्नुला, के होला सबै देखिन्छ भनेपछि एकजना साथीले भन्थ्यो क्या, जब मान्छे पोर्नोग्राफिकल हरामी सिन हेरेर बाथरुममा स्खलित हुन्छ भने ऊ रेड लाइट एरियामा छिर्दैन, अहिले ग्राहक कम भयो अरे रेड लाइटमा, यसो भन्छन् मान्छेहरू होइन। भने त्यसै गरी प्रेस्टिट्युसन घट्यो पनि भन्छन्, यस्तो विकृतिको जन्य कुरा त हो। त्यसै गरी जब आन्दोलन हेर्न आन्दोलनको मैदानमा नगए हुन्छ, मोबाइलका स्क्रिनमा देखिन्छ भने घर घरमा मान्छेहरू हेर्छन् अनि यी गाली गर्छन्, यी कमेन्ट कुदाउँछन्, यी जुत्छन्, कमेन्टमै जुतिरहेको हुन्छन्, एउटाले एउटा भन्छ एउटा, अनि ती टाइम नाश हुन्छ। महरा जतिखेर सभामुख थिए उनको राज्यको प्रोटोकल पाँचौँ थियो, किनभने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशपछि पाँचौँ पद सभामुखको सम्माननीय। त्यो कुर्सीमा आसीन भएका सर्वशक्तिमान महरालाई यस्तो भयो कि रोशनी एउटा बारुदको ढेरमा उभिएको एउटा सलाईको काठी जस्तो भइन्, छ्यास्स कोरियो, महरा रूपी बारुद विस्फोट भयो, तबाह गरिदियो। र महरालाई मैले त्यतिखेर जतिखेर महराजी चारखालमा थुनिनु भएको थियो, म भेट्न गएको थिएँ। भेट्न जाँदा उहाँलाई त्यसपछि पनि गएँ, उहाँको घरैमा पनि म गएँ होइन। त्यो बेला चाहिँ इन्ट्रेस्टिङ कुरा हो, उहाँले के भन्नुभयो भने मैले के हो त तपाईँको फ्याक्ट के हो, किन तपाईँ यो उमेरमा आएर यो विवादमा जोडिनु, रहर लाग्दा तामाका मुना जस्ता सन्तान छन्, नाति नातिना खेलाउने उमेर सबै भयो, यो रङ्गीन मायाजाल के तपाईँले निर्माण गरेको हो या तपाईँलाई चक्रव्यूहभित्र फसाइयो भन्दा उहाँले दुईवटा कुरा भन्नुभएको थियो। पार्टीभित्र पनि पुण्यजी मलाई भयङ्कर घेराबन्दी भयो, बाहिर पनि यो एमसिसीवालाहरूको उत्पातै भयो, यिनीहरूले घेराबन्दी गरे। र मेन कुरो रोशनीसँग चिनजान नभएको होइन थियो, उनी एउटा बहिनी जस्ती थिइन्, उहिलेदेखि 48 साल जनमोर्चाको सांसद हुँदैदेखि थियो भने भनाइको मतलब अब उहाँले रोशनीसँगको सम्पूर्ण सम्बन्ध कट अफ अथवा अस्वीकार गरेको अवस्था थिएन, केही न केही त्यहाँ थियो उनीहरूको। त्यसकारण त्यो पछि उनले बलात्कारको प्रयासमा रेप एटेम्प्टमा मुद्दा हालिन्, महराको पद गयो, उनी चौपट भयो। अहिले त बोली पनि लटपटिन्छ, मान्छेले रक्सी खाएको भन्छन्, त्यो होइन, उनलाई के छैन अहिले, सुगर छ, प्रेसर छ, रोगको प्रयोगशाला जस्तो भएको छ जिन्दगी, बडो दुःखद छ, धेरै रुन्छन् रे महरा, किन के कारणले हो मलाई थाहा छैन होइन। सम्पत्ति पनि उत्पात कमाएको प्रचार त गरे, तर मसँग त्यत्रो सम्पत्ति छैन भन्छन् उनले होइन। मलाई जहाँसम्म लाग्छ महरा एक दुखी आत्मा, दुखी पात्र हो र रोशनीको मृत्यु गुमनाम मृत्युको रूपमा दर्ज भएको छ र रोशनीको सुसाइड नोटमा केवल छोरालाई सम्बोधन गरिएको रहेछ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
कस्तो छ सर तपाईँको स्वास्थ्य अवस्था? फेरि आक्रमणमा पर्नु भएको थियो
होइन, अब म हिजो त्यो जङ्गली जनावर भनौँ न त्यसलाई, हनुमानजीको चेला चपेटा पनि भन्छ, वंशज पनि भन्छ, बाँदरको आक्रमणमा परेँ। अब घरि प्रकाशमान सिंहको घरको कुकुरले आक्रमण गर्छ, घरि बाँदरले, के भए हो के दिनदशा बिग्रिएको थियो, घरि रडले।
घरि रडले होइन,
मलाई त एकदमै सङ्कटै सङ्कट पो रहेछ त।
यसो सङ्कटातिर पूजा गर्नु पर्ला सर। होइन गुरु के गर्ने, सङ्कटातिर पूजा गर्नु पर्यो।
होइन, यस्तो भयो हो, अब परामर्श गर्दैछु, परामर्श। अब यहाँ जहाँ हामी इन्टरभ्यू गर्दैछौँ यसलाई इँटाटोल भन्छ, यहाँ छ्यापछ्याप्ती ज्योतिषी गुरु हुनुहुन्छ, अब मैले पनि अलिअलि हेर्न सक्छु। तर कुरा चाहिँ के भने त्यो बाँदरले किन एट्याक गर्यो भन्नेमा मेरो एकजना पत्रकार भाइले एउटा नयाँ राय राख्नु हो। हिजो मैले निलो हरियो लगाएको थिएँ ग्रिन कलरको, त्यो ग्रिन कलरबाट मोहित भएर उसले यसो तपाईँलाई एट्याक गरेको होइन, यसो छुन खोजेको, उसको नङ्ग्रा तिखो तपाईँलाई स्क्रैच भयो भन्नुभयो। अब मैले रिस्क लिइनँ, जोखिम लिइनँ। यी आज करामत भयो, दुईतिर पाखुरामा 3टा सुई, एउटा टिटानसको, पहिला पनि 3 वर्ष अगाडि लगाएको हुनाले फेरि लगाएँ, यी टिटानसको, अनि त्यसपछि रेबिजको सुई लगाएको छु।
ल, जस जोखिम मुक्त हुनुभएको छ।
जोखिम मुक्त त हुनै पर्यो, रिस्क जोनमा छिर्नु हुँदैन यस्तोमा।
अब कुरो के आयो भने महरा प्रकरणमा जोडिएकी रोशनी साई चाहिँ मृत भेटिनु भयो भन्ने कुरा आयो होइन, र आज चाहिँ उहाँको सुसाइड नोट पनि आयो होइन, 2 पानाको सुसाइड नोट भन्ने कुरा आयो।
हजुर,
के हो सर यो अचम्म भयो त फेरि 50 वर्षकै उमेरमा उहाँले एकचोटि डिप्रेसनमा जाँदा महरालाई सिद्ध्याउनु भयो, अर्कोचोटि चाहिँ आफैलाई सिद्ध्याउनु भयो भन्ने कसले लेखिरहेको थियो कि?
होइन, एकदमै वास्तवमा दुर्घटना भयो, नराम्रो घटना घट्यो, इतिहासको एउटा पानाको पट्टाक्षेप भयो। रोशनी साई इतिहासमा पहिला गुमनाम पात्र, 81 सर्वशक्तिमान सभामुख, झन्डावाल सभामुख, सम्माननीय सभामुखको आसीनमा रहेका कृष्णबहादुर महराको जीवनमा कृष्णवीरको पहिरो नै खसालेर ठुलै काण्ड मचाएर जेलै हाल्ने उहाँले शक्ति देखाउनु भयो। र अब उनीहरू कुनै समयमा गर्लफ्रेन्ड बोयफ्रेन्ड थिए थिएनन् राम जाने, हामीलाई थाहा छैन, त्यो सरकारको विषय पनि होइन। त्यही विषयमा चाहिँ महराजी अलिकति रक्सी पिउने बानी आदत, रोशनीका मासु रक्सी लिएर जाँदा उहाँले हातपाई गर्नुभयो भन्ने कुरालाई चाहिँ गगन थापाको भजमनी मानिने एउटा मिडियाले हाइलाइट गर्यो। त्यो मिडियाले हाइलाइट गरेपछि त्यो प्रकरण त्यतिमै थामिएन। त्यसको चुरो कुरो भने चाहिँ कृष्णबहादुर महरा कुनै पनि हालतमा पार्लियामेन्टमा मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी टेबल गर्ने पक्षमा हुनुहुन्न थियो र उहाँको कारण टेबल गर्न रोकिया थियो। त्यसो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि मौन सहमति थियो। त्यसकारण हुन त अहिले एमसिसीको ड्राफ्ट मैले गरे हो भन्ने पर्सनालिटी अर्थविद नै गभर्नर हुनुभएको छ होइन, संयोगले विश्व पौडेलजी। अब यहाँनिर के देखिन्छ भने महरालाई राजनीतिक पहिला भए भौतिक रूपै सिद्धाउँथे कि, अब महरालाई यसको मतलब मैले एकदम दुधले धोएको स्वच्छ छविको अत्यन्तै राम्रो प्रबल व्यक्तित्व राजनेता भनेको होइन। कम्पेरेटिभली माओवादीभित्र औँलामा गनिने गिने चुनेका इने गिनेका नेतामा उहाँ हुनुहुन्थ्यो। अब मौकाको कुरा गर्नुहुन्छ भने महराले जति मौका पहिला कसले पाएर, पहिलो 58 सालमा वार्ताकार पहिलोचोटि वार्ता टोलीको प्रमुखै भएर आउँदा उहाँले देश मात्रै होइन अन्तर्राष्ट्रिय मिडियामा पनि हङ्गामा भयो। त्यतिखेर सोसियल मिडिया थिएन, तर उहाँको झ्याप्प त्यो दारी पालेको अहिले पनि एपीको अर्काइभमा देखिन्छ, यता कता हामी हेर्छौँ। अनि त्यसपछि जब शान्ति प्रक्रिया सुरु भयो त्यसपछि कम्प्रिहेन्सिभ पिस एकर्ड तयार गर्नको लागि प्रमुख भूमिका खेलेको वार्ताकार आदि इत्यादि, माओवादीका अरू उग्र उग्र कुराहरू उल्फा कुरा बोल्ने प्रचण्ड पनि बोलीमा लगाम नभएको, तर महराले ड्यामेज कन्ट्रोल गर्नुहुन्थ्यो र उच्च किसिमको वार्ताकार भनेर पार्टीभित्र बाहिर पनि प्रशंसित चर्चित र भाषण पनि राम्रो गर्ने, मिठो बोल्ने, पहिलाको हेडमास्टर, पृष्ठभूमि पनि राम्रो। 2048 सालमा पहिलोचोटि मैले भेट्दा चाहिँ पिलनधारे नै हुनुहुन्थ्यो, पछि एकदम गाम्म गुम्म मोटो घाटो हुनुभएछ। र त्यसपछि उहाँले अवसर के पाउनु भएन, परराष्ट्र मन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, शक्तिशाली power ministry, communication ministry hold गर्नुभयो, चारैतिर उहाँको वर्चस्व बन्यो। आर्थिक रूपमा उहाँ विवादमा के अरे निष्कलङ्क भनेर म भन्दिनँ, कतिपय कुराहरू विवादमा त्यतिखेर पनि मुछिए र छोराहरूलाई मार्गदर्शन गर्न नसक्नुको परिणाम अहिले अब तस्करी आदि इत्यादिमा कहिले जेल जाने, कहिले के हुने, यो भेप चुरोटमा ऊ ल्याउने, सुनहरू ल्याउने भन्ने कुरामा पनि जोडिएका होइन उनका छोराहरू यी आदि। अब दुःखको कुरा के भने 2 वर्ष अगाडि उहाँको पत्नी पनि गुमेको भन्ने हामीलाई जानकारी छ होइन। महरा दुःखको भवसागरमा परे। महरा जतिखेर सभामुख थिए उनको राज्यको प्रोटोकल पाँचौँ थियो, किनभने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशपछि पाँचौँ पद सभामुखको सम्माननीय। त्यो कुर्सीमा आसीन भएका सर्वशक्तिमान महरालाई यस्तो भयो कि रोशनी एउटा बारुदको ढेरमा उभिएको एउटा सलाईको काठी जस्तो भइन्, छ्यास्स कोरियो, महरा रूपी बारुद विस्फोट भयो, तबाह गरिदियो। र महरालाई मैले त्यतिखेर जतिखेर महराजी चारखालमा थुनिनु भएको थियो, म भेट्न गएको थिएँ। भेट्न जाँदा उहाँलाई त्यसपछि पनि गएँ, उहाँको घरैमा पनि म गएँ होइन। त्यो बेला चाहिँ इन्ट्रेस्टिङ कुरा हो, उहाँले के भन्नुभयो भने मैले के हो त तपाईँको फ्याक्ट के हो, किन तपाईँ यो उमेरमा आएर यो विवादमा जोडिनु भयो, रहर लाग्दा तामाका मुना जस्ता सन्तान छन्, नाति नातिना खेलाउने उमेर सबै भयो, यो रङ्गीन मायाजाल के तपाईँले निर्माण गरेको हो या तपाईँलाई चक्रव्यूहभित्र फसाइयो भन्दा उहाँले दुईवटा कुरा भन्नुभएको थियो। पार्टीभित्र पनि पुण्यजी मलाई भयङ्कर घेराबन्दी भयो, बाहिर पनि यो एमसिसीवालाहरूको उत्पातै भयो, यिनीहरूले घेराबन्दी गरे। र मेन कुरो रोशनीसँग चिनजान नभएको होइन थियो, उनी एउटा बहिनी जस्ती थिइन्, उहिलेदेखि 48 साल जनमोर्चाको सांसद हुँदैदेखि थियो भने भनाइको मतलब अब उहाँले रोशनीसँगको सम्पूर्ण सम्बन्ध कट अफ अथवा अस्वीकार गरेको अवस्था थिएन, केही न केही त्यहाँ थियो उनीहरूको। त्यसकारण त्यो पछि उनले बलात्कारको प्रयासमा रेप एटेम्प्टमा मुद्दा हालिन्, महराको पद गयो, उनी चौपट भयो। अहिले त बोली पनि लटपटिन्छ, मान्छेले रक्सी खाएको भन्छन्, त्यो होइन। उनलाई के छैन अहिले, सुगर छ, प्रेसर छ, रोगको प्रयोगशाला जस्तो भएको छ जिन्दगी, बडो दुःखद छ। धेरै रुन्छन् रे महरा, किन के कारणले हो मलाई थाहा छैन होइन। सम्पत्ति पनि उत्पात कमाएको प्रचार त गरे, तर मसँग त्यत्रो सम्पत्ति छैन भन्छन् उनले होइन। मलाई जहाँसम्म लाग्छ महरा एक दुखी आत्मा, दुखी पात्र हो र रोशनीको मृत्यु गुमनाम मृत्युको रूपमा दर्ज भएको छ र रोशनीको सुसाइड नोटमा केवल छोरालाई सम्बोधन गरिएको रहेछ। उनको वास्तवमा पतिसँगको पनि सम्बन्ध भताभुङ्ग भयो, घरायसी सम्बन्ध पनि माइतीतिर पनि बिग्रियो, उनी एक्लिएकी थिइन्, उनी डिप्रेसनको शिकार त पहिल्यैदेखि भएर रहेछ। र अहिले सायद कतिपयको अनुमान के छ भने उनले महरा त्यो अवस्थामा पुगेको देखेपछि केही न केही माया त होला नि, उनले आफैले आफैलाई माफ गर्न नसकेको र साइलेन्स किलिङमा गएको भनेर पनि कतिपयले भन्छन्। र औषधिको ओभरडोजले उनी बितेको भन्ने प्रहरीको प्रारम्भिक रिपोर्ट छ। अब फरेन्सिक के अरे पोस्टमार्टम रिपोर्ट के आउँछ हेरौँ होइन।
अहिलेसम्म सुसाइड भन्ने कन्फर्म भएको छैन,
सुसाइड भन्ने कन्फर्म भएको छैन। अब भन्नेले त कतिपयले रोशनी एउटा पात्र हो, अमर लामा जस्तै, उनीसँग धेरै कुराको गुत्थी रहस्य छ र उनलाई प्रयोग गर्ने जसले प्रयोग गरे त्यो तत्त्वले नै उनलाई सिद्धाउन खोज्यो भन्ने पनि छ नि यहाँ।
हो र भने
तपाईँको त्यो त एउटा कथा रचना हो नि त, वास्तवमा महरालाई एउटा मायाजालमा पारेकै हो नि, त्यो व्यूह रचनाका पात्रहरूले कतै खेल त खेलेनन् भन्ने पनि छन्। किनभने जसरी अमर लामाको चाहिँ अलिक खतरनाक काण्ड भयो जननेता मदन भण्डारीसँग जोडिएको, तर यो पनि त पोलिटिकल मिस्ट्रीसँग जोडिएको हो नि त। यो कुनै तपाईँको अब हुन त उनलाई हार्दिक श्रद्धाञ्जली भनौँ, श्रद्धासुमन व्यक्त गरौँ, उनको परिवारजनप्रति गहिरो भावपूर्ण संवेदना पनि व्यक्त गरौँ होइन, गर्नुपर्छ। र रोशनीको वैकुण्ठमा बास होस् रोशनी साईको। तर अचम्म लाग्दो कुरो के छ भने पब्लिकली कृष्णबहादुर महराले अहिलेसम्म रोशनी विरुद्ध एक शब्द नराम्रो बोल्नु भएको छैन। कतिले यसलाई चाहिँ प्लाटोनिक प्रेम पनि भन्दा रहेछन्। जस्तो प्लाटोनिक लभ गर्नेले के गर्छन् रे भने तपाईँले हजार पीडा दिए पनि तपाईँलाई जसले माया गर्छ नि त्यसले तपाईँलाई कहिल्यै घृणा गर्दैन, त्यो सहन्छ।
भनेपछि प्रेममा हुनुहुन्थ्यो त्यसो भए कृष्णबहादुर महरा।
थाहा छैन कतिले त्यो भन्छन्।
तपाईँलाई भन्नुभयो त भेटमा?
उहाँले घृणा गर्नु भएन, इनोसेन्ट मान्छे हो भन्नुभयो।
अब यता महरा होइन माओवादीमा, काङ्ग्रेसमा चाहिँ रमेश लेखकको पनि त्यही हालत होला जस्तो छ भन्दैछन्। हेर्नुहोस् न, अब रमेश लेखकलाई षड्यन्त्र गरेर बदनाम गर्ने प्रयास गरे भन्दैछन्। काङ्ग्रेसले त आज क्लिन चिट दियो होइन। अब तिनजना नेताहरू शेखर कोइराला होइन, राजेन्द्र बजगाई र अर्को कोरे हाम्रो जननेता सुनिल शर्मालाई पनि स्पष्टीकरण सोध्ने या त कारवाही गर्ने भन्ने पक्षमा चाहिँ काङ्ग्रेस पुग्यो अरे। काङ्ग्रेसले सुनपानी छर्किदियो त लेखकज्यूलाई।
लेखक त देउवाको खास भित्रिया गुडबुकको मान्छे हुन्
त्यही त एमाले सिद्ध्याइदियो अरे त षड्यन्त्र गरेर।
होइन। एमाले किन सिद्ध हुनु र? एमाले त्यस्तो गर्नुपर्ने आवश्यकता छैन। फेरि उनी इजी गोइङ मान्छे हुन्, उनी कम्फर्ट जोनमा बसेर काम गर्थे। अलिकति लालचमा फसेको हो कि भन्ने कुरो चाहिँ काङ्ग्रेसीहरू पनि स्वीकार्छन्, किनभने यिनी पूर्व पत्रकार पनि हो, पहिला पत्रिका पनि निकाल्थे, कानुन मन्त्री पनि भए, ल पढेका। अब एउटा मैले उनको पोडकास्ट हेरेको थिएँ, बबिता बस्नेत दिदी छ, कतिले लेखेर लेखक भयो कि भन्छन्, तर मेरो थरै लेखक भन्नुभएको छ, यता कता लेख्नुहुन्छ। त मान्छे चाहिँ कस्तो सिम्पल भने, इजी गोइङ भने तपाईँ गएर कम्प्लेक्स भन्ने पटक्कै छैन। उहाँलाई म गृहमन्त्री भन्ने दम्ब एरोगेन्सी पटक्कै छैन क्या। अब मैले हिजै तपाईँलाई एउटा मेरो घटना सेयर गरेँ। मलाई जतिखेर जघन्य आक्रमण भयो, म हस्पिटलमा थिएँ, मेरो श्रीमतीलाई दुईचोटि फोन गर्नुभएछ तारन्तार।
ए लेखकज्यूले
मैले त्यहाँ भनिदिएको छु म फलाना लेखक हो भन्ने बित्तिकै अब यसले हो न नहो पत्रिकामा लेख्ने लेखक होला, कतिले फोन गर्छन्, मिडिया नै आएछ, ऊ यसै पनि मिडियामा दूरी बनाएर बसिरहेको थिए होइन। त्यसकारण त्यो सोचेको रहेछन् उनले चाहिँ। खैर, रमेश लेखक योभन्दा अगाडि राजनीतिक कारणले उनलाई मान्छेले आलोचना गर्थे, देउवाको भक्त भन्थे, आरजु म्याडमको कोटरीभित्रको मान्छे भन्थे। त्यसो त आरजूको पोलिटिकल ब्याकग्राउन्ड त लेखकभन्दा धेरै जुनियर हो नि, यिनी त 36 सालको मोमेन्टबाट आएका मान्छे हुन्, जे भए पनि विद्यार्थी आन्दोलनबाट। तर यिनको जुन गौरवशाली प्रज्वल इतिहास थियो नि सुदूरपश्चिममा, अब सुपभा देउबा पछिको को त तारिणी दत्त चटौत पनि सिद्धिए, सबै सिद्धिए। अब उनको उत्तराधिकारी भनेको कि पूर्णबहादुर हो कि रमेश हो, रमेश लेखक हो। अहिले पूर्णबहादुरहरूलाई स्थापित गराएर क्रमशः रमेश लेखकलाई, हुन त यता गृहमन्त्री भइसकेका जो जेल पर्नु हो होइन, बालकृष्ण खाँड पनि उत्तराधिकारी पुस्ताका हुन्। अब एउटा अचम्म चाहिँ के छ भने मान्छेहरू के विश्वास गर्छन् भने गगनले जो जोबाट आफूलाई असुरक्षा महसुस गर्छन् काङ्ग्रेसभित्र तिनको राजनीति सत्यानाश सर्वनाश भएको छ भन्छन्। जस्तो मोहन बस्नेतको कुरा तपाईँलाई मैले भनिहालौँ, मोहन बस्नेतको यो घुमाउरो स्वीकारोक्ति आएकै हो होइन, उनले गगनलाई अलिकति पङ्गा लिएकै हुन्। पछिल्लो समय को हो गगन थापा भनेर उनले भन्न सुरु गरेपछि केही न केही भयो। अब उनले आफ्नो प्रतिस्पर्धी देखेको हेर्नुहोस्, कृष्णबहादुर के अरे बालकृष्ण खाँड। अब किशोर सिंह राठौरसँग उनलाई समस्या छैन, सहमहामन्त्री छन्, अनि बद्री पाण्डेसँग छैन, प्रदीप पौडेलसँग छैन, अब विश्वप्रकाशसँग पनि उनीहरूको मिल्तीजुल्ती नै छ। त गगन चाहिँ कस्तो रहेछन् भने साँच्चै नै नेपालको भ्लादिमिर जेलेन्स्की भएर प्रकट हुने हुन् कि उनको जरकिलो उखाल्न कसैले पनि नसक्ने, इन्टरनेसनल शक्ति केन्द्रसँग उनको अट्याचमेन्ट भनेको त विकिलिक्सले जुलियन असान्जे प्रतिवेदन नै सार्वजनिक गरेका छन्। त्यसकारण अहिले काङ्ग्रेसमा एउटा भनाइ रहेछ, शेरबहादुर दाईसँग पङ्गा लियो बुढा रिसाएर गाली गर्छन्, गगनसँग पङ्गा लियो त्यसको सकियो भन्दा रहेछन्। त्यस्तो कुरा आएछ। केही समय अगाडि गगन थापा र
बालकृष्णजी तपाईँलाई भेट्न आउनु भएको थियो नि त, तपाईँ बिरामी हुँदाखेरि उहाँले यही भन्नुभयो।
सङ्केत गर्नु, मैले यही कुरा भन्दा अँ अँ भन्नुभयो। मैले तपाईँलाई षड्यन्त्र भएको मैले उहाँलाई सिधै भनेको थिएँ, तपाईँलाई मैले महान आदर्श भनेको छैन, हाम्रो पार्टी विचार अलग होला, तर काङ्ग्रेसभित्र तपाईँ प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेर आएको व्यक्तित्व हो, भविष्यमा सभापति हुन सक्ने वेटिङ प्राइम मिनिस्टर भनेर पनि तपाईँलाई हेर्थे। हुन त यो गृहमन्त्रीको कुर्सी नै अभिशप्त छ भन्ने मैले उहाँलाई विवरण पेस गर्दा छक्क पर्नुभयो के। ए
त्यही त, गृहमन्त्रीको तपाईँको बालकृष्ण खाँडको पनि त्यही भयो, अहिले रमेश लेखकको त्यही, रवि लामिछानेको त्यही होइन, के भएको छ यो?
त्यही होइन। युवराज सर पनि राजनीतिमा यसो डेब्यु गर्नुभयो भने गृहमन्त्रीजी नखानुहोस् है तपाईँ,
गृहमन्त्रीको पद चाहिँ चुज गर्न नहुने रहेछ कि?
तिनवटा पद नलिनु, एउटा गृहमन्त्री, अर्को पर्यटन मन्त्री। पर्यटन मन्त्री पनि कि त सर्वनाश सत्यानाश भएको छ कि उसको भौतिक देह नै समाप्त भएको छ। अनि शिक्षा मन्त्री हुनेको चाहिँ के हुँदो रहेछ भने,
त्यसो नभन्नु न, अहिले आले दाई हेर्नु न, आले दाई कति खुङ्खार भएर आउनु भएको छ, पर्यटन मन्त्री नै भएको हो नि।
तर यस्तो होइन होइन उहाँहरूको राम्रो होस्, तर अहिलेसम्मको ट्र्याक रेकर्ड।
अर्को हाम्रो बैगुन दाई के अरे योगेश भट्टराई,
अब गृहमन्त्रीको कुरा गर्ने हो भने चाहिँ बीपी कोइरालाले पनि त्यही गृहमन्त्रीको कुर्सी सम्हालेदेखि उहाँलाई टेन्सन चिन्ता दुनियाँथरी लफडा। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि नाजायज किसिमको टेन्सन दिएका त्यही छन्, देखिरहनु भएको छ। देउबा पनि विवादमुक्त छैनन्, बुढेसकालमा गनगन खनखनले उनी दिक्कै भएको छन्, हैरान भएको छन्, कतिखेर के हुन्छ ठेगान छैन। अब एकातिर अब तपाईँ योगप्रसाद उपाध्याय भन्ने मान्छे गृहमन्त्री भए, भट्टराईजीको किशनजीको क्याबिनेटमा तिनको अस्तित्व छैन। अब खुमबहादुर खड्का, वामदेव गौतम को भन्नुहुन्छ तपाईँ? अब एकजना गोविन्दराज जोशी, एकजना गृहमन्त्री शाही शासनमा के अरे उसको पालामा भएका गृहमन्त्रीको त्रिशुलीमा खसेर निधनै भयो, माधव घिमिरे मुख्य सचिव पनि हुनुहुन्थ्यो।
गोविन्दराज जोशी, माधव घिमिरे,
त्यति मात्रै होइन, शाही शासनको गृहमन्त्रीकै हरिबिजोग छ नि, अरू हेरौँ न होइन। त्यसकारणले एकजना के वीरबहादुर शाही भन्ने हुनुहुन्थ्यो, उहाँको कन्त बिजोगै छ। त्यसकारण गृह मन्त्रालयमा पुग्नेहरूलाई नभए त्यहाँ पहिला अब राणाहरूको दरबारमा छ गृह मन्त्रालय, त्यहाँ गहिरो खाल्डो खनेर निर्दोष मान्छेको हाडखोड दफनाइया थियो कि त्यो कुनै दुखी आत्मा भड्किरहेको छ कि त्यो कुर्सी मुनि।
के भने फेरि?
ए तपाईँलाई एउटा कुरा भनिदिउँ, अहिले पनि संसारमा विभिन्न ठाउँमा विभिन्न भवनहरू भत्काइएको छ, त्यो कुरा बाहिर हाइलाइटमा ल्याउँदैनन्। अस्ति क्रेमलिन नजिकै पुटिनले एउटा भवन भत्कायो, कारण के रहेछ भने त्यहाँ कुनै समय जार शासनकालमा निर्दोष मान्छेहरू हत्या गरेपछि मुनि गाडिएको रहेछ, त्यो अभिशप्त भूमि रहेछ, त्यहाँ अफिस थियो, त्यहाँ जो जो जान्छ त्यो कुर्सीमा त्यो मर्ने रहेछ क्या त्यस्तो, किनभने त्यो एउटा एकदम खतरनाक आत्मा भड्किएको रहेछ भनौँ न, कति आत्मा अब नजाने त्यो सिंहदरबारको मुनि पनि हाडखोड छ कि त्यो गृह मन्त्रालयको मुनि कुनै दुखी आत्मा भड्किएको छ कि कुनै कसैले श्राप दिएको छ कि त्यो कुर्सीलाई कुनै जमानामा, यो अचम्मै छ के। तपाईँको विश्वबन्धु थापा भन्ने मान्छे वास्तवमा गृहमन्त्री खान तत्पर भए, उनलाई अर्थमन्त्री दिएको थियो, उनीले खाएनन्। विश्वबन्धु थापाकै पोलिटिकल क्यारियर सिद्धियो, उनको चेला जस्तो मानिने सूर्यबहादुर थापा प्रधानमन्त्री भए। मलाई एउटा इन्ट्रेस्टिङ लाग्छ, पछिसम्म पनि तुलसी गिरीले भन्नुहुन्थ्यो अरे विश्वबन्धुलाई, हेर विश्वबन्धु तिमी गृहमन्त्री नभइदिए भए प्राइम मिनिस्टर हुन्थ्यौ कि भन्नुहुन्थ्यो अरे कि। यस्ता को इन्सिडेन्टहरू छन्। अब महरा पनि त्यही गृहमन्त्री हुनुभयो।
ए उहाँ पनि गृहमन्त्री है, अचम्मको कुरा रहेछ। अनि सुन्नु न, अब अन्तिममा एउटा कुरा, यो चैत्र 15 गतेको जुन तिनकुनेको आन्दोलन थियो नि, त्यहाँ आन्दोलनको आयोजक को भन्ने नि थाहा भएन अरे।
आयोजक व्यवहारिसे अब घरहरू आफै आत्मदाह गरे कि भन्नुहुन्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यूले, घरहरू आफै हरारती जले कि के भए, यो कसरी आगो लाग्यो भन्नुहुन्थ्यो। हुन त हेर्नुहोस्, यो एउटा मात्रै क्षेत्रमा यस्तो विवादको भाउ त हो र। ऊ प्रकाश सुवेदीले एउटा अर्थविद एकदम ठुलै मान्छे व्यापारीको घर एकजना नायिकाले कालो बोको काटेर सत्यानाश गरिदिन्, उनको डिभोर्सको तहमा पुग्यो, डिभोर्सै भयो, उनी बर्बाद भए आदि इत्यादि भनेका छन्।
कालो बोको काटेर,
कालो बोको उहाँ त्यो नम्रता श्रेष्ठको प्रकरण जोडिया छ नि त, शाहरुख ताम्राकार छ हो।
ए कालो बोको काट्यो भने त्यस्तो हुन्छ?
त्यो मध्यरातमा गएर टुनामुना जादु, कालो जादु टुनामुना गरेर तामसिक कर्मीले मसान जगाइसकेपछि त्यसले जुन शक्ति दिन्छ तपाईँलाई, त्यसलाई समन गर्न सकिएन भने त्यसले बर्बाद पार्छ भन्ने एउटा आह्वान छ नि त, भनाइ छ नि त।
अचम्म, तपाईँ पनि भौतिकवादी चिन्तनबाट अहिले पुरै आध्यात्मिक भइसक्नु भएको छ।
होइन होइन, त्यो छ, तामसिक विद्यामा त्यो छ, म चाहिँ त्यतातिर जान्न होइन।
अहिले विद्यामा त छ, तर अब विश्वास गर्ने र नगर्ने भन्ने कुरा हो।
अब विश्वास त अब जुन घटना घटिरहेछन्। अनि एउटा इन्ट्रेस्टिङ कुरो तपाईँलाई म भन्दैछु, आज अनिल शाह र सुमना श्रेष्ठको राजीनामा स्वीकृति भएछ। अनिल शाहजी भनेको
अनि सांसद पद के गर्नुहुन्छ त सुमनाजीले?
सुमनाजीको उहाँले महामन्त्रीबाट सहमहामन्त्रीबाट राजीनामा दिनुभयो।
पदाधिकारीबाट मात्रै?
यदि उहाँ समानुपातिकबाट निर्वाचित नभएको भए उहाँ त फेरि पार्टीबाट राजीनामा दिनुभयो भने त ढाका कुमार श्रेष्ठ एक मिनटमै हुनुहुन्छ, उहाँले आफ्नो सांसद पद जोगियोस् भनेर।
त्यो त मिल्दै मिल्दैन, पार्टीमा नबसेपछि त कसरी पार्टीको सांसद बन्ने त? त्यो पनि समानुपातिक सांसद।
त्यही त त्यो रहँदैन त्यो सांसद होइन,
म फरार सांसद त अहिलेसम्म कारवाही भएको छैन।
पार्टीमा रहेपछि त बद्दो रहेछ भन्नाले सुमना श्रेष्ठजी त्यहाँभित्रको पोटेन्सियल शिक्षा मन्त्रीको करियर बनाएको उहाँले पनि लगभग राजसपालाई टाटा बाई बाई गरेको जस्तै अवस्था देखियो होइन। र इन्ट्रेस्टिङ कुरा के छ भने अनिल केशरी शाह ठुलो महत्त्वाकांक्षा लिएर उहाँलाई ब्याङ्कर अनिल शाह भनेर धेरैले चिन्छन्, सिरुपाते जुङ्गा टक्क दाउ लगाउनु भएको छ। उहाँ फेरि भेटरान कूटनीतिज्ञ ऋषिकेश शाहको नाति, बिन्देश्वरी शाह उहाँको आमा, 46 सालको जनआन्दोलन चल्दा किसुनजीले खुब मन पराउने, मन पराउने भने फेरि अन्यथा अर्थमा होइन, एकदम प्रशंसा गर्ने। उहाँको आमा राजदूत हुनुहुन्थ्यो, सचिवबाट राजदूत भएको। अब यिनी पनि नपुग्दो केही थिएन त्यतिखेर, एउटा भनाइ नै थियो नि त। उहाँ पहिला नोबेलको सिइओ हुनुहुन्थ्यो, पछि मेगा ब्याङ्कको हुनुभयो। लास्ट टाइम उहाँले जागिर छोड्दाखेरि 15-16 लाख 17 लाख तलबै खानुहुन्थ्यो मासिक। अब उहाँ राजनीतिमा हाम फाल्नुभयो। उही अमिताभ बच्चन जस्तो प्रभावशाली व्यक्तित्वले त I am not fit for politics भनेर हेमावती नन्दन बहुगुणा जस्तो वाजपेयीको उत्तराधिकारी हुन लायक मान्छेलाई चुनाव हराएर आएको, पछि बफर्स काण्ड लाग्यो, अमिताभ बच्चनको राजनीतिक सत्यानाश स्वाहा भयो। अब यता अनिल शाहको पनि केही महत्त्वाकांक्षा राम्रै थियो। अब उहाँ विभिन्न क्षेत्रमा आइरहनुहुन्छ, बोलिरहनुहुन्छ, सेलिब्रिटी जस्तो हुनुहुन्छ। अब किन हो कुनै आज उहाँले राजीनामा दिनुभएछ।
ठिकै छ, हेर्दै जाउँ होइन। अब अर्को एउटा कुरा चाहिँ सुन्नु न, यो जेठ 15 गतेको जुन आन्दोलन छ नि, त्यो चाहिँ एक महिना डेढ महिना जस्तो अगाडि नै एउटा भिडियो फुटेज आएको थियो क्या, तराईतिर चाहिँ यो आन्दोलनमा के के भन्ने, पत्रकारले सोध्यो भने चाहिँ यो आन्दोलनको एजेन्डाहरू के के हुन् भनेर चाहिँ तपाईँको त्यहीँको स्थानीय मैथिली भाषा या के भाषामा चाहिँ सिकाउँदै थियो क्या।
अब
तपाईँले हेर्नुभयो त्यो फुटेज?
हेरेको थिएँ,
हेर्नुभयो है। आज एउटा गोप्य जानकारी के आयो भने तराईबाट त जुरुकै मान्छे आउँछन्, उस्तै पऱ्यो भने बिहारबाट पनि मान्छे आउने तयारी गर्दैछन् रहेछ।
त्यो तराई भनेकै उतैबाट आउने हो नि,
अब त्यसो नजोड्नु न, हाम्रो तराई भने त हाम्रो नेपाली हो नि।
त्यो होइन कि तराई जस्तो तराई मूलका देखिन्छन्। इनफ्याक्ट तराईवासी नगण्य मात्रामा आउने हुन्, तराईको आवरणमा उतैबाट आउने हुन्। किनभने तपाईँलाई एउटा भनिदिउँ, जनसङ्ख्या विस्फोटक भएपछि त भारतै पठायो भनेर म भन्न सक्दिनँ। कुरो के हुँदो रहेछ भने तपाईँसँग 10 करोड रुपियाँ भयो भने 10,000 मान्छे त्यहाँबाट ल्याउन सकिन्छ। पैसा भएपछि मान्छे आउँछन्, त्यो ठुलो कुरो भएन। अहिलेको समयमा जुलुस देखाउन, भिड देखाउन ठुलो कुरो छैन। अब नवराज सुवेदीलाई हाम्रो राजेन्द्र बानियाजीले राखराख्ती पार्नु भएछ। मैले उहाँको इन्टरभ्यू हेर्दै थिएँ, वास्तवमा उहाँ नाजवाफै हुनुभयो। अब मौसम सरकारको असीम अनुकम्पाले 15 बिघा जग्गा पनि किन्नुभयो, महाधनी पनि बन्नुभयो, सेठ साहुजी। रामेछापमा विकास भने तातो भुतो नगरेको कुरो त त्यहाँ पनि हिजो भन्दाखेरि उहाँ रातो निलो हरियो हुनुभयो। अनि
होइन, अनि एयरपोर्ट त बनाइदिनु भएछ नि त, त्यत्रो बाटो बनाउनु पर्ने हो र प्लेन चढेर गयो भइहाल्यो नि, जनता पनि कति मूर्ख क्या। अब विकास गरेर एयरपोर्ट बनाइदिएको छ होइन।
बिचरा अब उहाँले के भन्नुभएको छ, रामेछाप भनेको बफर जोन जस्तो छ भन्नुभएको छ, त्यो ठिकै हो। मेरो पनि पुर्खौली ल्यान्डलक छ, बफर जोन जस्तो छ।
ल्यान्डलक्ड रे
सिन्धुपाल्चोक यता काभ्रे दोलखाको बिचमा छ।
दोलखा,
वास्तवमा गाह्रो छ, रामेछापको भूगोलले अलिकति प्रतिकूलता देखाउँछ, तर अनुकूलता पनि त प्रशस्त छ, त्योभन्दा गाह्रो ठाउँ पनि त विकास भएको छ। अनि अर्को कुरो चाहिँ तपाईँलाई मैले भनिदिइहालौँ कि यो चैत्र के अरे जेठ अस्ति दुर्गा प्रसाईको नेतृत्वमा भएको भनिएको आन्दोलनको मूल कमान्डर त म होइन भन्न थाल्नुभयो उहाँ, त्यहाँ बयान सेतोपाटीमा आइरहेछ। त्यो त नवराज सुवेदी भनेर उहाँले भनिरहनु भएको छ, त्यहाँ ढुङ्गा हान्न लगाउने।
त्यही त अघि त होइन, यहाँ दुर्गा प्रसाईले के भन्नुभएको छ, नवराज सुवेदी नेतृत्वको समितिकै स्वामित्व र अपनत्व लिएकोले दुवै संस्थाको कार्यक्रम हो भन्नुभएको छ। अनि रविन्द्र मिश्रले के भन्नुभएको छ भने अतिथिको रूपमा गएको हो, आयोजक प्रसाई हुन्, केही कसुर गरेको छैन भन्नुभएछ।
छैन।
कार्यक्रम आयोजना दुर्गा प्रसाईले गरेका हुन्, यसमा मेरो कुनै भूमिका छैन भनेर धवल शमशेरले भन्नुभएछ। म जानु अघि नै तोडफोड भइसकेको थियो भनेर पशुपति खड्काले भन्नुभएछ। दुर्गा प्रसाईको अभियानमा म छैन, राजतन्त्र पक्षधर पार्टीमा पनि छैन भनेर हाम्रो त्यो बलर के अरे पुष्कर खतिवडा गुरुले भन्नुभएछ।
क्रिकेट बलर जस्तो सकल ज्योतिषी यस्तो। कतिसम्म मैले त्यो फुल स्टोरीहरू पढाएको थिएँ होइन हिजो। अब मैले यसो प्रहरी प्रशासनसँग पनि बुझ्दाखेरि दुर्गा प्रसाई यति गल्नु भएको छ, यति विक्षिप्त हुनुभएको छ कि उहाँले वास्तवमा बाहिर जुन मिडियामा आएको छ मनोबल उच्च हाँसिरहने त्यो केही पनि होइन, उहाँ रोएर बस्नु भएको छ, उहाँ आपद विपदमा हुनुहुन्छ।
होइन, उहाँले हिजो चाहिँ निकाल्नु भयो नि त विज्ञप्ति, मैले तपाईँलाई पढेर सुनाएँ नि त, तपाईँको केपी ओली र राजेन्द्र लिङ्गदेनकै डिजाइनमा मलाई फसाइयो भनेर उहाँले
सुनाउनु हो। अब उहाँले जसलाई पनि डिजाइन देख्नुहुन्छ। अब केपी शर्मा ओलीले के डिजाइन गर्नु त्यहाँ, उहाँ आफू कर्ता। हेर्नु, मैले तपाईँको इन्टरभ्यूमा एक दिन अगाडि के भनेको थिएँ, जन कमान्डर इन्द्र नवराज सुवेदीले तोके। हेर्नुहोस् है, तपाईँकै स्टुडियोमा आएर मैले भनेको छु, रेकर्ड हेर्नुहोस्। जन कमान्डर भन्ने बित्तिकै कमान्डरको काम ध्वंस गर्ने हुन्छ। अब यी प्रचण्डबाट इन्सपायर्ड मान्छे, यिनले केही न केही उत्तौलोपन प्रदर्शन गरेपछि त्यो सबै दोष यिनीहरूले दुर्गा प्रसाईलाई खनाउँछन्, यिनीहरू पानीमाथिको ओभानो बन्छन् भनेको थिएँ, नभन्दै त्यस्तै गरे।
त्यस्तै भयो होइन त।
ल हेर्नुहोस् है, अब तर नवराज सुवेदी अहिले पनि ढुक्क छैनन्, जुनसुकै समय मुद्दाले नयाँ मोड लिन्छ, किनभने 11-13 जना विरुद्ध त तपाईँको राज्य विरुद्धको सङ्गठित अपराध, ज्यानमारा केस आदि इत्यादिमा र 68 थप 68 जना विरुद्ध त केसै चलाएको छ होइन।
त्यो अरू त अरू बिचरा त्यो आगो लाउने एउटा भाइ थियो नि, के हो त्यो, हाम्रो आन्दोलन जारी छ भन्दै तिनकुनेको घरमा आगो लाउने भाइले समेत यो त मलाई थाहा छैन दुर्गा प्रसाईको आन्दोलन हो भन्दैछ।
सबैले दुर्गा प्रसाई भनेका छन्। अब दुर्गा
टाउको बिचरा दुर्गा प्रसाईको टाउकोमा त्यत्रो 108 जनाले हाल्दाखेरि त दुर्गा प्रसाईको टाउको कति भयो हारी भयो होला नि त दुर्गा दाजु।
अब कुन दिन दुर्गा प्रसाई सन्किएर राजाको नाम लिने खतरा छ होइन।
होइन, उनले त भेटेको हुँ भनिसक्यो त,
अब भेटेको हुँ, सशरीर भेट्या हुँ, यहाँ हो उहाँ हो, फलाना के राजेश सिंह हो कि के मार्फत भेटेको, सचिव मार्फत भेट्या भनेका छन्। त कुरा चाहिँ के छ भने दुर्गा प्रसाई भनेको जहाँ टेक्छन् त्यहाँ अप्ठ्यारो सृजना गर्छन्। कुन दिन उनले माओवादी र हाम्रो संयुक्त मोर्चा हो भनिदिनु पनि बेर छैन, उनी त त्यस्ता छन्। अब यो जेठ 15 को चाहिँ यो घर दैलो देउसी भयो, मलाई रोचक लाग्यो। यो सनै फुकेर बाली उठाउने हुन्छन् नि टिम, ती घर घरमा जान्छन् कि बरु तिनीहरूको गाउँमा सहरमा एक्सिस छ, फेरि आउने हुँ हुँ गर्दै गर्छन् नि।
फेरि लाउने।
अब राजेन्द्र लिङ्गदेनले गर्ने घर दैलो के हो कि काठमाडौँमा लाखौँ घर छन्, अब कुन कुन घर दैलो गर्ने हुन्, चुनाव लाया हो कि के हो, चिठी लेख्ने रे के लेख्ने। ए बाबा, एउटा कुरा के छ भने तपाईँ आफ्नो जनमत छ भने त्यसमा विश्वास गर्नुहोस्। कुरा के हुन्छ भने राजेन्द्र लिङ्गदेनहरूको कुरालाई अहिले पनि मान्छेले हल्का फुल्का रूपमा रमाइलो रूपमा लिएका छन्। सम्भवतः मेरो विचारमा आज 12 गते भयो होइन, 13 वा 14 गतेसम्म यिनीहरू गिरफ्तार हुन सक्छन् सबैजना होइन। यिनीहरूलाई घरमा होम नजरबन्द गर्न पनि सक्छ
होइन, गिरफ्तार चाहिँ किन गर्नु भने तपाईँको आन्दोलन गर्नु दिए भएन भने त्यो गिरफ्तार गरेर हिरो बनाउने नै केपी ओली हुन् क्या, त्यही भएर
होइन, होम एरेस्ट गरिदियो होइन। होइन, यस्तो के गिरफ्तार भन्नाले अब वितण्डाकारी कुरा किन गर्नु, किन सुन्नु भन्ने कुरो हुन त केही गर्दैन, गर्ने केही होइन।
गर्नु न, के चाहिँ गर्छन् त भने अब जनताले साथ दिनु पर्यो।
मैले हिजो तपाईँको म भनेको थिएँ नि, अहिले मान्छे कस्तो भयो भने हामीले एमसिसी विरोधी आन्दोलन गर्दा एउटा मिटिङ गरेका थियौँ। युवराज सर, तपाईँलाई एउटा ताजा दृश्य राखिदिन्छु। हाम्रा सबै साथीहरू ज्ञानबहादुर साईजी पनि आउनुभएको थियो, उहाँ त्यही बेला तडक भडक गर्दै आउनुभयो, अनि यमराज थापा सबै थिए त्यहाँ। उहाँहरूले के भन्नुभयो, एकाथरीले भने ज्ञानबहादुर साई हो ज्ञानेन्द्र साईले 1 लाख मान्छे आउँछन् भन्नुभयो। अनि सबैले त्यस्तै क्यालकुलेसन गरे। म चाहिँ यो तित्राको मुखै बैरी भने जस्तो मैले त्यही बेलामा भनिदिएको थिएँ, जम्मा जम्मै 5,000 आयो भने हामीले 50,000को प्रचार गर्नुपर्छ, लाखको प्रचार गर्नुपर्छ, हाम्रो यो सफल हुन्छ। मलाई लाग्छ 2,500देखि 3,000ले टाइट त्यति मान्छे आयो भने हामी सफल भयौँ। 5,000 भने हाम्रो भाग्य हो भनेको मलाई त त्यहाँ प्रत्येक वक्ताले त्यहाँ जो जो बोल्ने लिस्ट थियो, पुण्य गौतमजीले तुहाउन खोज्नुभयो, यहाँ उहाँ यहाँ अक्रम पक्रम कुरा गरे। अब त्यहाँ हेर्नुहोस् है, मैले पनि पिटाइ खाएँ, तपाईँकै म पिटाइ सुमो लिएर म इन्टरभ्यू दिनै गएको थिएँ होइन, म पनि दुई तिनचोटि गिरफ्तार भएँ। ए बाबा, त्यहाँ ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाही पनि देखिँदैनन्, अघिल्लोचोटि मिटिङमा लाखौँको कुरा गर्ने कोही देखिँदैनन्। अनि यसो एकजनाले फोन गरेर त्यहाँबाट, होइन त्यहाँ त लाठीचार्ज हुन्छ, गिरफ्तार गर्छ, कहाँ आउने भने भन्ने बित्तिकै त्यहाँ स्थिति कस्तो थियो भने स्वागत नेपालजीले एमसिसी गर्नेहरूको अब एमसिसी गर्न गएपछि सांसदहरूलाई संसद भवनबाट थुतेर टाउको काटेर फुटबल खेलिन्छ भनेर तपाईँकैमा इन्टरभ्यू दिनुभएको थियो। अब कहाँ गयो, गुच्चा पनि खेलेनन् कसैले। अनि एमसिसी विरोधी गगनको अब राजनीति सिद्धो पत्ता साफ भयो भने चुनावै जिते। हुँदाहुँदा म एमसिसीको कट्टर विरोधी हुँ भन्नेले त्यहाँ उम्मेदवारी दिए, गगनलाई नै समर्थन गर्थेँ। भनेपछि मान्छे यस्तो डबल स्ट्यान्डर्डमा छन् र एमसिसी विरोधी आन्दोलनको माहौलमा पनि त्यत्रो प्रयत्न गर्दा पनि मान्छे निस्केनन्। अनि पछि मैले जो जो हामीलाई आउँछु भने जसले लिप सर्भिस दिएको थिएँ, मैले सोधेँ उनीहरूलाई फोन गरेर, तपाईँहरू किन आउनु भने तपाईँहरूको लाइभ देखिन्छ के आउनु, मिडियामा जम्मै लाइभ आउँछ, त्यहाँ आएपछि अश्रु ग्यास हान्नुला, ढुङ्गा हान्नुला, के होला सबै देखिन्छ भनेपछि एकजना साथीले भन्थ्यो क्या, जब मान्छे पोर्नोग्राफिकल हरामी सिन हेरेर बाथरुममा स्खलित हुन्छ भने ऊ रेड लाइट एरियामा छिर्दैन, अहिले ग्राहक कम भयो अरे रेड लाइटमा, यसो भन्छन् मान्छेहरू होइन। भने त्यसै गरी प्रेस्टिट्युसन घट्यो पनि भन्छन्, यस्तो विकृति जन्य कुरा त हो। त्यसै गरी जब आन्दोलन हेर्न आन्दोलनको मैदानमा नगए हुन्छ, मोबाइलका स्क्रिनमा देखिन्छ भने घर घरमा मान्छेहरू हेर्छन् अनि यहीँ गाली गर्छन्, यहीँ कमेन्ट कुदाउँछन्, यहीँ जुत्छन्, कमेन्टमै जुतिरहेको हुन्छन्, एउटाले एउटा भन्छ एउटा, अनि ती टाइम नाश हुन्छ। त्यसकारण त्यहाँ आउने भनेको हार्डली 10-15 हजार होला बढी भयो, त्यति आउलान्, के गर्लान्, रमाइलो गर्छन्। 15 गतेपछि 16 गते आउँछ, अब यस्तै यस्तै हुन्छ, त्यही हो।
ल
र राजाभन्दा चर्का राजावादीले चाहिँ राजालाई नै बिथोल्ने, राजाकै माहौल खराब बनाउने काम गरेका छन्। राजालाई यदि म राजा हुन्छु भन्ने लागेको छ भने दलसँग घनीभूत संवाद गरेर भू राजनीतिक अवस्था अनुसार अगाडि बढ्नु ठिक हुन्छ।
हुन्छ, त्यो के भन्छ, राजेन्द्र लिङ्गदेन त अलिक तर्कशील होलान् होइन, शालीन त छन् नै होइन, अलिक तर्कशील होलान्। अब हाम्रो ज्ञानबहादुर शाही जतिको त होइनन् होला, हुन त फेरि ज्ञानबहादुर शाही जति पढे लेखा त होइनन् होइन। ज्ञानबहादुर शाही कहाँ सिए पढेको, उहाँको पढाइ त मलाई थाहा छैन, तर तर्कशील होला नि जस्तो लागेको।
सिए त भनिदियो भने एसएलसी र प्लस टूको देखाउनु पऱ्यो नि।
अमित ढकाल दाजुले त नङ्ग्याइदिनु पो भयो त, तपाईँले हेर्नु भएन होला सायद होइन।
हेरेको थिएँ मैले, हेरेँ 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 हेरेँ
उहाँले त्यो के उनै गर्न सक्नु भने तर्क जुन स्ट्रङली आफूले राख्न सक्नुपर्ने, राजा आयो भने यो चाहिँ हुन्छ भनेर उहाँले खुलेर केही भन्नै सक्नु भएन।
होइन। ल ल राजेन्द्र लिङ्गदेनको विषयमा त कमल थापाले भनेकै छ त आफ्नो इन्टरभ्यूमा। राजेन्द्र लिङ्गदेन भनेको माओवादी विद्यार्थी नेता हुन्, उनको विद्यार्थी चेतनाबाट राजनीतिक चेतना उठ्नै सकेको छैन। मैले पुरस्कृत गरेर महामन्त्री बनाइदिएँ, केटो हो भन्नुभएको छ त। म माइक्रोबस हाँक्न जानुभयो, हुन त श्रम मजदुरी गर्न पाइन्छ, अहिले लामाटारमा दरबार बनाउनु हो होइन। राजेन्द्र लिङ्गदेनसँग नैतिकता मूल्य मान्यताको सत्यानाश छ।
होइन, अरू त देखिरह, तर अमित ढकालको चाहिँ खासै इन्टरभ्यू कहिले नदेखा होइन।
फेरि उनले
उहाँको बोल्ने शैली होइन एकदम मसिनो स्वर होइन, तर यति लजिकल उहाँले प्रश्नहरू राख्नु हुँदो रहेछ होइन।
ल अमित ढकाल भनेको त तपाईँको धेरै स्तरीय पत्रकार हो नि,
होइन त्यो त तर प्रायः उहाँ लेखिरहने नि त इन्टरभ्यूमा, अब हामी जस्तो चर्का चर्का आवाज गरेर नआउने मान्छे कलमबाज उहाँ, तर बोल्दाखेरि पनि उहाँले मसिनो स्वरले पनि घोच्नु हुँदो रहेछ कि।
कलमबाज हो, राम्रो तर्क ल्याउनु, आर्गुमेन्ट राम्रो छ उहाँको। प्रश्नकर्ता हाबी भएको छ, उत्तरकर्ता स्तब्ध छ, त्यो
कतिपय ठाउँमा त उहाँले आफ्नै बढी उ दिनुभएको छ।
दिनुभएको छ।
ल, thank you very much sir.
धेरै धेरै धन्यवाद।